पिसाब गरेर आएँ। पिसाब गरेर आउँदाखेरि यस्तै केही पनि छैन कोठामा, कोठा पनि।
उत्तम सर आउनु भयो।
जिब्रो बाहिर निकाल्न गाह्रो त्यस्तो त छैन। तपाईँको हातले चाहिँ के गर्छौँ
अर्को हात, अर्को पनि चलाइरह, नछप्न हानबार।
यसलाई घर कहाँ अरे?
केराबारी।
नाम के?
राजु।
राजु के? रम्तेल।
प्रष्ट भइसक्यो। पिसाब आयो भने भन है। धमिलो भएको छ। बाट 3 3 3बाट 2 गर्नु।
बाहिर मात्रै हो त नि, कहाँ
कतिखेर आएको?
पाइप भन्दा नि यस्तो रहेछ, खेतमा एक्टिभ हुँदैन, सास फेर्न साह्रो हो, गाह्रो हो भन्छ, यही समयमा चाहिँ
हजुर।
त्यही उठ्नु लाग्यो अरे भान्जी। यो के अरे
कहाँदेखि आउनु भएको भने पथरीदेखि। दमक नजिक हुनु।
पथरीबाट त उसमा पनि नजिक भने दमक होइन, त्यहाँ आउँदा आउँदा यो बेतो हुन्छ।
एकदम स्लोली देऊ है।
ठिकै छ। अब यो
यो जोडो त छिट्टा
छिटा ए
त्यो छ मेडिसिन युज गरेपछि त्यो बिल काटेर दिनुको लागि प्रिस्क्रिप्सनमा त बिरामीलाई त्यो यस्तो यस्तो गऱ्यो भनेर प्रिस्क्रिप्सन कार्ड हुन्छ जुन हाम्रो उयो देखाउनु भएको थियो नि त्यस।
हजुर प्रेसर अघि भन्नुभएको छ, म त्यो यतिखेर पुरा प्रेस प्याक थियो क्या, अब हिजोबाट लुज भएको छ, म त निकालिदिन्छु कि स्ट्याम्प हानेर युज गर्नु।
अब क्यामेरा मात्रै छ नि त, छ क्यामेरामा अस्ति खिचेको छ उपचार गर्दै गरेको बिरामीको कन्डिसनहरू।
ए ए म यो देखाउँछु भन्दा भन्दै फुत्तै बिर्सेर हिँडिहालेँ।
त्यो म यहाँ यो पनि खिच्छ होला भनेर म अब पोइजनिङलाई काट्ने औषधि भनेको यो हामीसँग स्टक औषधि हो। एन्टी स्नेक भेनम।
मोरङ केराबारीबाट ल्याएर।
बिरामीहरू आउने भनेको यो पूर्वको एरिया सुनसरी, मोरङ, इभन राजविराज, लाहानबाट पनि आइरहेछन्। अब यो रेनी सिजनमा चाहिँ यो बढी देखिरहेछ, यो स्पेसल्ली रातिको समयमा, राति सुत्दाखेरि अथवा राति पानी पर्छ हिँड्दाखेरि अलिकता लाइट यिनीहरूको कमीले सट्ट टोक्छ अनि राति तुरन्त ल्याइरहेछन्। 10 जनाको एभरेजमा आइरहेछ अहिले। आउने सर्पहरू भनेको जेनरली 70% जति चाहिँ नन पोइजनसै हुन्छन्। अब 20% 30% चाहिँ पोइजनस सर्पहरू जस्तो कोब्रा, करेट यिनीहरूले टोकेर आउँछ। त्यो आउने बित्तिकै बिरामी आउँदाखेरि उसको खुट्टा सुन्निने, अब सास फेर्न गाह्रो हुने, जिब्रो बाहिर निकाल्न नसक्ने यस्ता समस्याहरू देखिरहेको हुन्छ। त्यो भनेको पोइजनको असर हो। अब यो देख्ने बित्तिकै हामीले चाहिँ पोइजन एन्टिभेनम सुरु गर्छौँ र एन्टिभेनम सुरु गरेको एराउन्ड 1-2 घन्टामा इम्प्रुभमेन्ट त सुरु हुन थालिहाल्छ।
सर्पदंश भवन पहिले भित्रबाट अहिले बाहिर ल्याएर यहाँ चाहिँ उपचार गर्न थालिकन बिरामीहरूलाई धेरै कुराहरू सुविधा भएको छ। जस्तो बिरामीहरूलाई पहिले भित्र पुग्नको लागि अलिकति सोधपुछ गरेर मात्रै भित्र पुग्नु पर्थ्यो, अब त्यो अवस्था छैन। बिरामीहरू सिधा के छ भने यस अस्पतालको ढोकासम्म आइपुग्ने खालको अवस्था सिर्जना भएको छ। तर पनि अलिकति इटहरी नगरपालिकाले जिल्ला विकासले यस्तो खालको कुराहरूलाई चासो दिएर हामीले उहाँहरूलाई रिपोर्टिङ पनि गर्ने योजना बनाइसकेको छ। चासो दिएर चाहिँ यसको जस्तो खालको अहिले चाहिँ एउटा बेडमा हामीसँग जम्मा चारवटा बेड छ, चारवटा बेडमा एउटै बेडमा दुईवटा बिरामीसम्म खट्याएर उपचार गर्नुपर्ने अवस्था छ। अलिकति त्यस्ता खालका पूर्वाधारहरू तयार गर्नको लागि स्थानीय निकायले हेऱ्यो भने यो समस्या यति साह्रो देखिँदैन। तर त्यस्तो।